दर्शन नमस्ते अनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। गुड मर्निङ भन्न चाहन्छु। शुभ बिहानीमा एकदम घाम लागिसकेको छ यहाँ। आजको हाम्रो यो अन्डमानको चाहिँ नेक्स्ट भ्लग रहनेछ। हामी यहाँबाट अबको यात्रा गर्दैछौँ चिडिया टापुतिर। हाम्रो छोरीले यहाँ पोज दिइसक्नु भएको छ, देख्नुभएको छ। यो पोज क्यामेरा फोटोग्राफ भन्ने बित्तिकै हाम्रो छोरीले चाहिँ यो औँला यस्तो ठडाउँछ, उसको सिग्नल हो यो चाहिँ। के फोटोग्राफ भन्ने बित्तिकै क्यामेरा अन गर्ने बित्तिकै हाम्रो छोरीको चाहिँ त्यो सिग्नल हो फोटो खिच्नको लागि है। र हामी यहाँबाटको यात्रा आज गर्दैछौँ चिडिया टापुसम्म। कहाँ जाँदैछौँ भन्ने कुरा हामीले पहिले नै आज हजुरहरूलाई भिडियोमा सेयर गरिदिइसकेका छौँ। र अब हामी यात्रा सजाउँदैछौँ। मौसम आज चाहिँ गर्मी गर्मी नै छ, घाम एकदम लागिसकेको छ है। तपाईँहरू हाम्रो भिडियोमा अन्तिमसम्म बन्नुहोला, के कस्तो लाग्छ त्यो सल्लाह सुझाव पनि दिनुहोला। र हामी आजको यस भिडियोमा तपाईँहरूमाझ चिडिया टापुको चाहिँ केही रोचक दृश्यहरू देखाउनेछौँ। चिडिया टापु यसै पनि हामीले योभन्दा पहिले भिजिट गरिसकेका थियौँ, तर यो हाम्रो नेक्स्ट टाइम हो, सेकेन्ड टाइम हो। र यहाँ चाहिँ हाम्रो भिजिटको लागि स्पेसली छुटेको पोइन्ट चाहिँ सुसाइड पोइन्ट भन्ने ठाउँ छ यहाँ चिडिया टापुमा। त्यो सुसाइड पोइन्ट चाहिँ हाम्रो छुटेको थियो। योभन्दा पहिलाको भिडियोमा हामीले 2023मा 23को स्टार्टिङ होइन फर्स्ट मन्थमै हामीले भिजिट गरिसकेका थियौँ चिडिया टापु। तर त्यहाँ छुटेको हुनाले हामी आजको यो भिडियोमा चाहिँ मेन्सन गर्नेछौँ, त्यो चिडिया टापुमा पुग्नेछौँ। अनि त्यस्तै गरी त्यहाँको केही रमाइलो मोमेन्ट, त्यहाँको वातावरणलाई हामीले भिडियोमा खिच्नेछौँ। र के भन्छ त्यो हाम्रो यता अगाडितिर हेर्नुहुन्छ भने दुईजना हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरू एकदम स्पिडमा हुनुहुन्छ। हामीभन्दा अगाडि कुदिरहनु भएको छ, उहाँहरूलाई हामीले फलो गरिरहेका छौँ। साथसाथमै हामी दुई तिनजना छौँ साथीहरू। र अहिले हामी समुद्रको किनार किनारको यात्रा भइरहेको छ। पक्कै पनि तपाईँहरूले समुद्रलाई देखिरहनु भएको छ। समुद्रबाट केही टाढा डिस्टेन्समा चाहिँ बादल लागेको छ होइन, एकदम क्लाउड छ, गाडीहरू अप डाउन भइरहेको छ। यहाँ हाम्रो दाहिने साइडतिर देख्नुहुन्छ भने एकदम नरिवलको बगैँचाहरू छ होइन, नरिवलको रुखहरू छ, तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरू अन्डमानमा भिजिट गर्नुभयो भने यहाँ विभिन्न समुद्रहरू छन् होइन, विभिन्न बिचहरू छन्, विभिन्न आइल्यान्डहरू छन्, एकदम रमणीय स्थल छ। तपाईँहरूले चाहिँ यो पुरा भिजिट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। यति बेला मैले ड्राइभ गरिरहेको छु भने होइन, मेरो म्याडमले चाहिँ भिडियोहरू लिइरहनु भएको छ, एकदम राम्रो तरिकाले लिनुभएको छ। क्यामेरा म्याडमसँग छ। यो भिडियोग्राफीको लागि thank you so much म्याडमलाई पनि। र भन्दै तपाईँहरूले यहाँको सिनहरू देखिरहनु भएको छ, सिनहरू एकदमै रमाइलो छ होइन। हामी लगभग अहिले अन्डमानको नजिक नजिक पुगिसकेका छौँ। तपाईँहरूले सरी अन्डमान भन्न आयो मलाई, यो चिडिया टापुको नजिक नजिकै छौँ। यहाँ चाहिँ त्यति हामीहरूलाई खेल्नको लागि चाहिँ त्यति सुइटेबल छैन र हामी मेन पोइन्ट चाहिँ अगाडि नै छ। हामी अगाडि जानेछौँ, अगाडि गएर त्यस पछाडि चाहिँ यो अगाडिबाट चाहिँ हामीले चाहिँ राम्रो पोइन्टहरू देखाउनेछौँ तपाईँहरूलाई। यहाँ हामी यात्रा सुरु भइसक्यो होइन, फेरि दोबारा यहाँबाट अगाडि केही अगाडिपट्टि छ र अगाडि हाम्रो अगाडि गाडी गइरहेको छ। बाटो चाहिँ अलिकता गडबडी छ होइन, गडबडी भएको हुनाले अलिकता यात्रामा चाहिँ अलिकता डिफिकल्टी चाहिँ आएको छ। अभ्यास के भन्छ बाटोको अलि हालत त्यस्तै छ, देख्नुभएको छ, काहीँ टुट्यो फुटेको छ, काहीँ के छ है। यो चाहिँ हामी जो मेन पोइन्ट मैले भनिसकेको थिएँ, यहाँ अन्डमानको यो पोइन्टमा हामी पुगिसक्यौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा रुख ढलेको छ। यहाँ मान्छेहरूलाई फोटोग्राफीको लागि चाहिँ एकदम सुइटेबल बनेको छ। यहाँ मान्छेहरू एकदमै यहीँ आउँछन् प्रायः जसो है, एकदम मान्छेहरू यहीँ आउँछन्। यहाँ खेल्नको लागि चाहिँ राम्रो छ यो समुद्रमा। यहाँ पिकनिक पोइन्ट पनि हो भन्न मिल्छ है, पिकनिक पोइन्ट हो यो। यो ठाउँमा चाहिँ मान्छेहरू थुप्रै मान्छेहरू आएका हुन्छन् र यहाँ खेलेका हुन्छन्, रमेका हुन्छन् होइन। एकदमै यहाँ हटहरू पनि छ यहाँ बस्नको लागि चाहिँ होइन। यता बच्चाहरूको लागि चाहिँ खेल्नको लागि हो यो ठाउँहरू चाहिँ होइन, खेल्नको लागि पनि एकदम राम्रो छ बच्चाहरूको लागि।
अनि त्यसै गरी हामी
ओके, अब हामी यहाँबाट चाहिँ यहाँ चिडिया टापुमा पुगिसकेका छौँ।
यहाँबाट अब 1.5 किलोमिटर अगाडि छ सुसाइड पोइन्ट होइन।
चिडिया टापुबाट अब हामी यहाँबाटको यात्रा चाहिँ माथि उहाँ हुन्छ है, सुसाइड पोइन्टमा।
यहाँबाट 1.5 किलोमिटर छ, जङ्गलको बाटो छ। तपाईँहरूलाई जङ्गलको बाटो म देखाउनेछु, जति सक्दो भिडियोमा देखाउने कोसिस गर्नेछु।
यहाँबाट लगभग 1.5 किलोमिटर छ। अबको यहाँको हिँडाइको हालत के हुनेछ हेर्दै गर्नु होला।
पुरा देखाउन नसकेला।
हामीसँग टन्नै साथीहरू हुनुहुन्छ, सबैजना जानका लागि रेडी हुनुहुन्छ।
हाम्रो साथमा हाम्रो साथीहरू हुनुहुन्छ, मेरो पछाडि सबैजना साथीहरू आउनुभएको छ।
सबैजना भिडियोको अन्तिमसम्म बन्नु होला।
म अगाडितिर लिडिङ गर्दैछु, मेरो छोरा र म एकदम अगाडि छौँ।
भनौँ से समथिङ।
हामी एकदम पैदल यात्रा चाहिँ एकदम गर्न मन पराउँछौँ होइन। पैदल यात्रामा जानेछौँ। हाम्रो छोरीलाई चाहिँ बोक्नुपर्छ होला, छोरा चाहिँ पक्कै पनि यहाँबाट चाहिँ मजासँग हिँड्न सक्छ। 1.5 किलोमिटर इजिली हिँड्नेछ। सुन्नमा आएको छ यहाँको बाटो चाहिँ एकदम डिफिकल्टी छ भन्ने सुन्नमा आएको छ। तर हामी हेर्छौँ अगाडि के कस्तो रहेछ। र अगाडिको बाटो जङ्गलको बाटो छ पुरै। अनि त्यो सुसाइड पोइन्ट पुग्नलाई 1.5 किलोमिटर छ, त फेरि 1.5 किलोमिटर हामीले वापस पनि आउनुपर्छ। हाम्रो छोराले यहाँ एउटा स्टिकको व्यवस्था गरिसकेका छन् होइन।
हात छोड्दै run run run.
अब त्यो जङ्गलको बाटोमा जाँदाखेरि उकालो बाटो छ भन्ने सुन्नमा आएको छ यहाँबाट। त्यो चाहिँ टेक्नुहुन्छ भनेर छोराले पहिल्यै चाहिँ एउटा स्टिकको व्यवस्था गरिसकेका छन्। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ है त। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा हट छ, तर यो मेन्टेनेन्स गरेको छैन।
Oh my God.
यहाँ देख्नुभयो नि होइन, यहाँ बस्नु पनि सकिन्छ, मेन्टेनेन्स छैन। यो समुद्र जहाँ हामी चाहिँ खेलिरहेका थियौँ, अघि मान्छेहरूलाई देखाइरहेको थिएँ मैले खेलिरहेको, त्यहाँबाट चाहिँ अब हामी अलिकता अगाडि गएका छौँ।
Yes.
अगाडिबाट हामी यहाँ जङ्गलको बाटो सुरु गर्दैछौँ। अब हेर्नुहोस् है, यहाँनिर गेट छ है, यहाँनिर अलिकता अगाडि हेर्नुहोस्। अब म तपाईँहरूलाई यहाँ गेट देखाउँछु। यो गेटबाट इन्ट्रेन्स गर्नेछौँ हामीले सुसाइड पोइन्टको लागि। ए यहाँ आइसकेछ नजिकै, के सिग्नल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हो गेट है। ए यहाँ गेट छ, देख्नुभएको छ, काठको गेट छ होइन। अनि यो गेटबाट हामीले अब स्टार्ट गर्छौँ सुसाइड पोइन्टको लागि यात्रा। र भ्यू पोइन्ट भनेर लेखेको छ, यहाँ के के लेखेको छ है हेर्नु त। भ्यू पोइन्ट राम्रो राम्रो 10 बजेदेखि लिएर 3 बजेसम्ममा चाहिँ, त्यस पछाडि चाहिँ जान नपाइने रहेछ। त्यहाँबाट चाहिँ हामी यो भित्र चाहिँ जान सक्दैनौँ। यहाँ दुईवटा बाटो छ, यो लेफ्ट साइडको बाटो होइन, यो राइट साइडको बाटो। अब चढाइ सुरु भइसक्यो होइन। यहाँ उकालो छ पुरै, यो बाटोमा उकालो छ, देख्नुभएको छ। यहाँ चाहिँ अलिकता पानीहरू होइन, रेनिङको कारणले गर्दाखेरि चाहिँ किचड बाटो रहेछ। त्यहाँ काठहरू हालेर उ गरेको छ। म्याडम पनि मजासँग हिँड्नुभएको छ र यति बेला छोरा पनि मजासँग हिँडेका छन्, देखिरहनु भएको छ। काठ होइन, स्टिक समातिरहेका छन् छोराले चाहिँ होइन। र छोरी कता गयो भनेर भन्नुहुन्छ होला, छोरीलाई चाहिँ मैले बोकेको छु है। छोरीलाई मैले बोकेर म आफै हिँडिरहेको छु, भिडियोग्राफी पनि गरिरहेको छु। म्याडम हिँड्नुभएको छ, छोरा पनि हिँडिरहेको छन् र हाम्रो साथीहरू, हाम्रो साथमा आएको बच्चा बच्चीहरू, हाम्रो फ्रेन्ड्सहरू पछाडि उनीहरूलाई चाहिँ मुस्किल परेको छ, अलि हामीलाई फलो गर्दै पछाडिबाट आउँदैछन् होइन। छोराले अब मामुलाई हेल्पको लागि त्यो भाँचेर अलि काँडा काँडावाला भएकोहरूलाई भाँचेर दिनुहोस् भनेर स्टिक दिएका थिए।
Ooh, Kuku. Oh my God.
ए यति बेला देख्न सक्नुहुन्छ, मलाई लगभग पसिनै पसिनै गराइसकेको छ छोरीले।
Hello.
छोरीलाई मैले काना चढाएर हिँडिरहेको छु, भिडियोग्राफी पनि लिइरहेको छु। हामी फर्स्टचोटि यो बाटो हिँडेको हुनाले अलिकति डिफिकल्ट फिल भइरहेको छ, कति टाढा रहेछ जस्तो फिल भएको छ।
Oh.
भन्न त 1.5 किलोमिटर छ, 1.5 किलोमिटरै हो, 1.5 किलोमिटर भनिसकेको छ त 1.5 किलोमिटर नै हो। अब्जर्भ गरेर नापेर मेजरमेन्ट सबै गरेर 1.5 किलोमिटर हो होइन। मैले छोरीलाई यहाँ चाहिँ जिस्काइरहेको छु, फकाइरहेको छु होइन। छोरी पनि थाकिसकेको छ बस्दा बस्दा काममा।
Yes. Come, come.
र बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो खतरा बाटो छ यहाँ चाहिँ होइन। दाहिने बायाँ जङ्गल छ, घना जङ्गल छ। यो बाटो सानो छ, मान्छेहरू आवत जावत त चलिरहन्छ, तर यहाँ आवत जावत चलिरहन्छ।
Walk right.
विभिन्न ठाउँको मान्छेहरू
Fast.
आउँदो रहेछन्, विभिन्न टुरिस्टहरू आउँदो रहेछन्, विभिन्न ठाउँबाट आउँदो रहेछन्, घुम्दो रहेछन् यो ठाउँमा है। आउने जाने भेटिरहेका छ। कोही हाम्रो भिडियोमा खिचिनु भएको छैन, कोही चाहिँ खिचिनु भएको छैन होइन। त्यसै गरी हामी चाहिँ यहाँबाट जे होस् रमाइलो गर्दै रमाइलो गर्दै है यो बाटो पार गरिरहेका छौँ। यहाँ अगाडि आइपुग्दाखेरि यहाँनिर चाहिँ अलिकता ओपन प्लेस देख्यौँ हामीले।
यहाँ ओपन प्लेस देख्यौँ। यहाँ चाहिँ अलिकता होल्डिङको लागि चाहिँ राम्रो रहेछ, काठहरू काटेको रहेछ, ठुलो ठुलो मुढाहरू बनाएर काटेर राखेको रहेछ। यहाँबाट समुद्र दाहिने बायाँतर्फ चाहिँ हाम्रो बायाँतर्फ समुद्र पनि रहेछ, ठुलै समुद्र रहेछ होइन। यो समुद्रको यहाँ कोही मान्छेहरू आइरहेका छन्, कोही गइरहेका छन्, आउने जाने क्रम चाहिँ चलिरहेको छ। हामी चाहिँ अहिले यो ओपन प्लेसबाट फेरि दोबारा अगाडिको लागि हामीले यात्रा सुरु गरिसक्यौँ। र विभिन्न रुखहरूमा यहाँ केही सिग्नलको लागि होला, केही न केही होइन, केही सिम्बोल हुनसक्छ लेखेर राखेको छ। त्यो जो हामीसँग आएका बच्चा बच्चीहरू छन्, जो साथीहरू थिए, साथीहरू पछाडि नै छन् भने उनीहरूको बच्चा बच्ची चाहिँ तगडा रहेछन्। अहिले चाहिँ अगाडि आएका छन्, अगाडि हेर्न सक्छ। तपाईँले यो बाटो हेर्दा पनि मजाको लाग्छ क्या, एकदम घुम्नलाई चाहिँ एकदम दामी नै छ क्या। हेर्नुहुन्छ नि होइन, कस्तो मजाको बाटो छ यो, एकदम दामी दामी छ यहाँ। अहिले चाहिँ अलिक ओपन फेस आइसकेको छ होइन, यो ठाउँहरू चाहिँ अलिक ओपन ओपन आइसकेको छ, नजिक नजिक आइसकेको छ।
चोट लाग्छ।
अहिले यसो हेर्दाखेरि चाहिँ उज्यालो उज्यालो भइसकेको छ होइन, जङ्गलको बिचबाट हामी अहिले बाहिर आइसकेका छौँ।
अब यात्राको क्रममा हामी हिँड्दा हिँड्दै एकदम उचाइलो उचाइलो ठाउँ आइसकेको छ।
अब भन्दा भन्दै हामी यहाँ लाइट हाउस रहेछ, त्यो लाइट हाउस पनि देखेको छ हाम्रो दाहिने बायाँ अब समुद्रहरू देखिसकेको छ।
तपाईँहरूले देखिरहनु भएको छ, समुद्र पनि आइसकेको छ। र यो यात्रा समाप्त हुँदैछ। अब जो हामीले सुसाइड पोइन्ट भनेको थियौँ, अब सुसाइड पोइन्ट आइसकेको जस्तो छ।
यसको मतलब हामी चाहिँ सुसाइड पोइन्टको चाहिँ नजिक पुगिसकेका छौँ अहिले चाहिँ होइन, नजिकै छौँ हामी।
फर्स्ट टाइम हो, हामी हिँड्दैछौँ, देखेको छैन, तर अब सुसाइड पोइन्ट चाहिँ आइसक्यो जस्तो लागिरहेको छ।
अब केही छिनमा सुसाइड पोइन्टमा पुग्छौँ हामी। यो दाहिने बायाँ पुरै समुद्र छ भनेपछि अगाडि चाहिँ अब धेरै छैन, स्पेस धेरै छैन।
तपाईँहरू भिडियोमा बन्दै गर्नुहोस् है त।
अब हामी चाहिँ त्यो पोइन्टमा पुग्छौँ।
यहाँबाट चाहिँ समुद्र आयो है, यता ओपन स्पेस रहेछ।
फाइनल्ली यो पोइन्ट हाम्रो सुरु भइसक्यो, सुसाइड पोइन्ट होइन।
यहाँ पुरा बोटहरू लागिरहेको छ।
सुसाइड पोइन्टको यो राइट साइड हो, यतातिर लेफ्ट साइड हो।
कुकु कम कम this side.
भनेपछि हामीहरू चाहिँ यो चाहिँ भिडियोग्राफी गर्नको लागि म यता लेफ्ट साइडतिर आएको छु।
यहाँ फेन्स लगाएको छ, यहाँ पुरा स्लोप रहेछ।
समुद्र तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो खतरा समुद्र छ।
तल भयङ्कर समुद्र छ हेर्नुहोस्
यहाँबाट जहाँ हामी सुसाइड पोइन्ट छौँ त्योबाट चाहिँ एकदम भिरालो जग्गा छ, देख्न सक्नुहुन्छ यो क्यामेरामा होइन खिचिएको छ।
त। अब अगाडि जान्छौँ हामी।
जग्गा चाहिँ एकदम भिरालो छ यहाँ चाहिँ। र यो लाइट हाउस हो, यो लाइट हाउसलाई हामीले क्रस गर्दैछौँ।
लाइट आउँछ
क्रस गरेर अगाडि जान्छ, अगाडि सुसाइड पोइन्ट हो है। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ एकदम रमणीय छ, एकदम घुम्ने हो। यही नै हो सुसाइड पोइन्ट, देख्नुभयो नि तपाईँहरूले होइन। यहाँनिर बन्देज गरेको छ, पुरा फेन्स लगाएको छ।
अबे
यो कारणले लगाएको छ कि फेन्स यहाँभन्दा अगाडि जो भाग छ सुसाइड पोइन्टको मेन भाग भनेको यो सानो जग्गा देखेको छ होइन त्यो। तर यहाँ ल्यान्डस्लाइड भएको कारणले गर्दा बाटो चाहिँ एकदम साँघुरो छ। अलिकता पनि डिसब्यालेन्स हुने बित्तिकै मान्छे दाहिने बायाँ खस्यो भने डाइरेक्ट समुद्रमा पर्छ र एकदम हाइट छ यहाँ चाहिँ। त्यो हुनाले चाहिँ यहाँ चाहिँ पुरै बन्देज गरेको छ। यहाँ देख्न सक्नुहुन्छ होइन, ल्यान्डस्लाइड प्रोन एरिया भनेको डन स्टेप के के लेखेको छ होइन। त्यो हुनाले चाहिँ यहाँ अगाडि जान नदिने रहेछ आजकल। त्यही भएर पुरै बारिसकेको छ, फेन्स लगाएको छ। यहाँ चाहिँ यो एउटा हट छ, यहाँ आएर मजासँग बस्न सकिन्छ गर्मीको बेलामा, अनि पानी सानी पनि पिउन सकिन्छ। यो यहाँ बोटहरू रहेछ, बोटिङ गर्न मिल्छ होला सायद। यो सुसाइड पोइन्टको तल राइट साइडतिर घुमिरहेको बोट थियो, त्यो बोट मैले यो क्यामेरामा चाहिँ खिचेको छु होइन। यो समुद्र देख्न सक्नुहुन्छ, पारीसम्म छ होइन, आँखाले नभ्याउन्जेलसम्मको छ, बहुत टाढासम्म छ होइन। एकदम रमाइलो छ। हामी सुसाइड पोइन्टमै छौँ अहिले। हाम्रो म्याडम, बच्चाहरू, हाम्रो साथीहरू र अन्य टुरिस्टहरू थुप्रै छन् है। तर यहाँ कोही मान्छेहरू मात्रै देखिरहेका छन्। थुप्रै मान्छेहरूले यो ठाउँमा भिजिट गर्दा रहेछन्। आउने जाने क्रम एकदम चलिरहेको हुन्छ, एकदम रमाइलो। सबै मान्छेहरू फर्स्ट टाइम फर्स्ट टाइम भन्दैछन् होइन। बाटोमा पनि धेरै मान्छेहरूले कति टाढा छ, कहाँ छ, के छ भनेर सोध्ने गर्नुहुन्छ।
अब
एकदम रमाइलो छ। हामी अब यहाँबाट फर्किँदैछौँ।
इधर देखा
फर्केर हामी सेम अघिको ठाउँमा पुगिसकेका छौँ। यहाँ हामीले चाहिँ लन्च ब्रेक गर्दैछौँ।
दिदी, इधर देखाओ।
यहाँ सबैजना साथीहरू छौँ, एकदम हामी सबैजनाले चाहिँ लन्च ब्रेक गर्दैछौँ।
कुकु
अब चाहिँ यहाँ पिकनिक स्पोट छ, मैले भनिसकेँ होइन। यहाँ आएर पिकनिक सिकनिक पनि गर्न सकिन्छ, रमाइलो पनि गर्न सकिन्छ होइन, भिजिट गर्न सकिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रम्न सक्नुहुन्छ, यो ठाउँमा रमाइलो गर्न सक्नुहुन्छ, पिकनिक गर्न सक्नुहुन्छ। र तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र के कस्तो लागिरहेछ भिडियो त्यो पनि कमेन्टमा लेख्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा बोकेको छु। र पुरानो हुनुहुन्छ भने पुरानोले पनि धेरैभन्दा धेरै सेयर गरेर आफन्तमा सेयर गरिदिनु होला होइन। के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। हामी यहाँ लन्च ब्रेकको बादमा फुल तरिकाले चाहिँ यहाँ स्विमिङ गरेका थियौँ, रमाएका थियौँ।
पानी कस्तो अर्कै थियो नुनिलो थियो।
बच्चाहरू पनि एकदम यहाँ स्विमिङ गरेर रमाइलो गरिरहेका थिए।
ऊ दादाहरूसँग खेल्न जा।
हामी बिचबिचमा त गएन, छेउछेउमा स्विमिङ गरेका थियौँ है।
जा, यहाँ धेरै पानी छैन क्या।
जे होस् यहाँ रमाइलो भयो एकदम, यहाँ हामी रम्यौँ।
अभी जा रे। स्टार्ट भयो के हेरिरहेको?
र यहाँ अब हामी एकैछिन यहाँ स्विमिङ गर्नेछौँ, त्यस पछाडि फेरि हामी दोबारा यहाँबाट चाहिँ वापस हुनेछौँ। जे होस् यहाँको यो ठाउँमा चाहिँ छेउमा चाहिँ
भयो भनिरहेको छु, हेरिरहेछ, हेरि।
खेल्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। यहाँ मैले जिम्नास्टिक हान्छु भनेको थिएँ, कस्तो अर्कै भयो, त्यो मिलेन, डिसब्यालेन्स भयो। अलिकता बालुवा छेउमा ज्यादा भएर टाइट नभएर हात चाहिँ दब्ने रहेछ, त्यही भएर मैले दोबारा कोसिस पनि गरिनँ। एकैचोटि कोसिस गरेको त्यति रमाइलो भएन, त्यति भएन। हामी एकदम छोराले मेरो टी सर्टै च्यातिदियो, टी सर्टको यो हो।
यहाँ आउनु, बाँधिदिन्छु।
मैले यहाँ खेलाउँछु भनेर बिचमा तान्न खोजेको, एकदम बच्चा मानेन, त्यही भएर चाहिँ च्यात्यो। यहाँ देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू छन् होइन, कस्तो दामी ठाउँ छ, सबैजना आएका छन्, घुमेका छन्, रमाएका छन्। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अन्तिम क्षणमा छौँ हामी।
हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्म तपाईँहरू स्वस्थ मस्त खुसी सुखी रहनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। Okay, love you guys, love you everyone, have a nice day, have a good time.